यो यात्रा रुकुम पूर्वमा पर्ने चुङ्री बुकीसम्मको हो। यहाँ फुलेका रङ्गी बिरङ्गी फुलहरूले जो कोहीको पनि मन तान्न सक्छ। आफ्नो सुन्दरता देखाउन चुङ्री बुकीले हाम्रो पनि मन तानेर बुटवलदेखि यहाँसम्म ल्याइ पुर्यायो।
वामी टक्सार हो। यो मुसिकोट नगरपालिकाभित्रको वामी टक्सार पर्छ र वामी टक्सारबाट तपाईँलाई बुर्तिबाङ जान लगभग आधा घन्टादेखि 45 मिनट लाग्छ स्कुटीमा। र त्यसदेखि माथि चाहिँ तपाईँ पाथी हाल्नेसम्म पुग्न सक्नुहुन्छ। पाथी हाल्नेसम्म जानलाई तपाईँलाई फेरि 45 मिनट लाग्छ।
हाँसो खुसी लुटेर लएसी बल्ल जाम भन्छेउ शैली, बल्ल जाम भन्छेउ। पराईको भएसी शिरमा शिर बन्नी शैली, शिरमा शिर बन्नी।
साथीहरू, यति बेला हामी बागलुङ जिल्ला र पूर्वी रुकुम जिल्लाको सिमानामा पर्ने पाती हाल्ने भन्ने ठाउँमा आइपुगेका छौँ।
नतरयो मैस हजुर नरयो जवानी, ए आशा लाग्ने सबलाई हजुर हामी बुढो भइनी।
चुङ्री बुकी क्षेत्रमा आन्तरिक पर्यटकको अत्यन्त चाप भएपछि चुङ्री बुकी नजिकै रहेको पहाडी आँगन क्याम्पमा हामीले बास पाउन सकेनौँ। त्यसपछि हामी पाती हाल्नेमै बस्न बाध्य भयौँ र यो समयलाई सदुपयोग गर्दै हामी रोल्पा जिल्लामा पर्ने किलाचन दहतर्फ अगाडि बढ्यौँ। दाइ, यता हेर्नु त, यो ताल हिँडेको दाइ कता हो? यताबाट हो। हामीले बाटो बिरामी क्या हो? ए, यहाँ के हो नि तपाईँको?
यहाँ गोठ हो।
गोठ हो?
हजुर, गाई भैँसी।
के पाल्नुहुन्छ?
भैँसी, गाई, बाख्रा त्यही हो।
अनि यहीँ बस्नुहुन्छ?
हजुर हजुर।
आहा, ल, दुध दही सही पार्ने, मही पार्ने होइन?
हजुर हजुर।
ल, रमाइलो पो रहेछ त। ल।
हजुर, ठिकै छ सर।
ठिक छ होइन? आम्दानी राम्रै हुन्छ होला नि?
आम्दानी त के हो न, त्यही हो।
ए, के बनाउनु थाल्नु भएको त दिदी? साग हो? के को साग हो यो?
ढोकाइ हो।
हजुर?
ढोकाइ हो।
ढोकायो। यसको के जङ्गलबाट ल्याउने हो?
हजुर।
हामी त हराएर यता आइएछ के, ताल खोज्दै हिँडेको। ल, फाइनल्ली साथीहरू, हामी चाहिँ यति बेला यो तिलाचन दहमा आइपुगेका छौँ। ट्याक्कै एकदमै कुहिरो लागेको हुनाले हामीले खासै धेरै दृश्यहरू चाहिँ हजुरहरूलाई देखाउन चाहिँ सकिरहेका छैनौँ। सुनछहरी गाउँपालिका, घुसबाङ, रोल्पा। यो चाहिँ रोल्पामा पर्दो रहेछ साथीहरू। ल, नौलो कुरो थाहा पाइयो। ल, नौलो कुरो थाहा पाइयो। हामी यति बेला रोल्पा जिल्लामा छौँ साथीहरू। रोल्पामा बागलुङ र रुकुमको सिमानाबाट यति बेला यो किलाचन ताल हेर्ने क्रममा, यो मन्दिर हेर्ने क्रममा हामी रोल्पा जिल्ला आइपुगेका छौँ। ल, रोल्पा पनि यो खुट्टाले टेक्यो। कम्तीमा यहाँ एक दर्जन छन् साथीहरू। ल, जुका है, नुन ल्याउन बिर्सेछ। नुन भएको भए यहाँ गजबले निस्किन्थ्यो। एक दर्जनमा एक गर्न पऱ्यो कि दुई।
ब्लडै निकालेको।
ओ वाह। सबैमा नमस्कार। आज हामी अत्यन्तै रमणीय यात्रामा निस्केका छौँ साथीहरू। यति बेला जिल्लाको बतासे डाँडामा छौँ। हाम्रो यात्रा बागलुङ र रुकुम पूर्वको सिमाना क्षेत्रमा पर्ने चौरी बुकी अथवा चुङ्री बुकी क्षेत्रमा हामी आज जाँदैछौँ। गण्डकी करिडोरको बाटो भेटाउन रानीमहलसम्म पुग्नेछौँ। रानीमहलबाट रिडी, खैरेनी, बुर्तिबाङ हुँदै मध्य पहाडी लोकमार्ग भेटेर हामी मध्य पहाडी लोकमार्गको पाती हाल्ने भन्ने ठाउँसम्म हामी पुग्नेछौँ। पाती हाल्नेबाट चाहिँ हाम्रो यात्रा फेरि त्यो चौरी बुकीतर्फ उकालो लाग्नेछ। आउनुहोस्, सम्पूर्ण यात्रा हजुरहरूलाई हामी देखाउँदै जानेछौँ। हामीलाई फलो गर्दै आउनुहोला, हजुरहरूले पनि इन्जोय गर्नुहोला। यो प्रवेशद्वारबाट हामी रुरु क्षेत्र रिडी प्रवेश गर्दैछौँ। यो गुल्मी जिल्लामा पर्ने प्रसिद्ध रिडी बजार हो। यहाँनिरबाट हामी कालीगण्डकी करिडोर समात्दै अगाडि बढ्नेछौँ। रुरु क्षेत्रका सम्पूर्ण दृश्यहरू हामीले अघिल्लो भिडियोमा देखाइसकेका छौँ। समय मिलाएर रुरु क्षेत्रको भिडियो पनि हेर्नुहोला है साथीहरू।
ओ उहाँ देखियो नि पारी, त्यो चाहिँ कालीगण्डकी नदी हो। यो चाहिँ बडीगाड खोला।
हामी यति बेला रुद्रबेनी आइपुगेका छौँ। यहाँनिरबाट कालीगण्डकी करिडोरको बाटो छुट्टिन्छ। राइट साइडमा करिडोरको बाटो अगाडि बढ्छ भने हामी बागलुङ बुर्तिबाङसम्म जानको लागि यो दाब्रे साइडको बाटोबाट अगाडि बढ्छौँ। यो मध्य पहाडी लोकमार्गसँग मिसिनेछ। मा देखिँदै गरेको खोला बडीगाड खोला हो। बागलुङको बुर्तिबाङसम्म हामी यो खोलाको किनारै किनार जानेछौँ। यति बेला हामी गुल्मी जिल्लाको मजुवा बजार आइपुगेका छौँ।
बुटवलबाट हामी 4 बजे, 4:15 बजे हिँडेको ठ्याक्कै एक्ज्याक्टली
4:15 बजे बुटवलबाट हिँडेर अहिले चाहिँ 8:45 बजे हामी यो कुन ठाउँ छ? गुल्मीको
मजुवा।
मजुवा क्रस भयो।
ल सबैजनालाई वामी टक्सारबाट नमस्कार। यति बेला हामी चाहिँ चुङ्ग्री बुकी जाने क्रममा हाम्रो एकजना साथी, हाम्रो पुरानो साथी अनन्य मित्र हेमन्त घिमिरेजी भेट हुनुभयो।
नमस्ते नमस्ते।
अनि उहाँसँग चाहिँ यहाँ यसो एकैछिन बसेर हामी भलाकुसारी गऱ्यौँ। अब हामी हाम्रो यात्रालाई अगाडि बढाउने क्रममा छौँ। हेमन्त सर, हामीलाई
बाटोको बारेमा बताइदिन्छु। यहाँदेखि बुर्तिबाङ यो वामी टक्सार हो। यो मुसिकोट नगरपालिकाभित्रको वामी टक्सार पर्छ र वामी टक्सारबाट तपाईँलाई बुर्तिबाङ जान लगभग आधा घन्टादेखि 45 मिनट लाग्छ स्कुटीमा।
हजुर
र त्यसदेखि माथि चाहिँ तपाईँ पाती हाल्नेसम्म पुग्न सक्नुहुन्छ। पाती हाल्नेसम्म जानलाई तपाईँलाई फेरि 45 मिनट लाग्छ।
हजुर,
अनि तपाईँ रुकुमकोटतिर लाग्न सक्नुहुन्छ। बुर्तिबाङबाट छुटेपछि देब्रेपट्टि जाँदा पाती हाल्ने गइन्छ।
हस्, धन्यवाद, धेरै धेरै रमाइलो भयो।
हुन्छ हुन्छ, ल आउनुभयो खुसी लाग्यो।
फेरि फेरि
फेरि फेरि आउँदाखेरि पनि बस्नु होला। ल ल।
हस् हस्, धन्यवाद।
हामीले अगाडि दृश्यमा देख्दै गरेको बाटो पोखरातर्फबाट आइरहेको मध्य पहाडी लोकमार्गको बाटो हो भने हामी यहाँनिरबाट त्यही बाटोलाई समात्दै बुर्तिबाङसम्म अगाडि बढ्दैछौँ।
साथी हो, यति बेला हामी मध्य पहाडी लोकमार्गमा मिसिएका छौँ। फर the first time हामी मध्य पहाडी लोकमार्गको यात्रा गर्दैछौँ साथी हो।
बुटवलदेखि बुर्तिबाङसम्मको दूरी भनेको 136 किलोमिटर हो।
चौरी खर्कको यात्रा चलिरहेको छ हाम्रो मध्य पहाडी लोकमार्गमा।
आमामामामामामा, कस्तो अग्लो ठाउँबाट लिएर गएको है झोलुङ्गे पुल।
अगाडिपट्टि निलो आकाश, आकाशमुनि बादल, हरिया डाँडा काँडाहरू।
बाटोमा देखिने रमणीय दृश्यहरूले हाम्रो मन जितिसकेको थियो। हामी बुर्तिबाङ बजारको नजिकै आइपुगेका छौँ। साथीहरू, यो चोकबाट बायाँतर्फ लाग्यो भने मध्य पहाडी लोकमार्ग हुँदै रुकुमसम्म पुग्न सकिन्छ भने दायाँतर्फ बुर्तिबाङ बजार हुँदै ढोरपाटन लगायतका स्थानहरूमा जान सकिन्छ। आजको हाम्रो यात्रा निसी खोलाको तिरैतिर हुँदै रुकुम पूर्वको पाती हाल्ने भन्ने ठाउँसम्म रहनेछ। यहाँनिरबाट करिब 43 किलोमिटर यात्रा गरिसकेपछि हामी पाती हाल्ने पुग्नेछौँ। यात्रा केवल गन्तव्यसम्म पुग्नु मात्र नभई गुल्मी, बागलुङ र रुकुम पूर्वको भूगोल समेत पहिचान गर्नु हो। चौरीबुकी, चौरीबुकी, पाती हाल्ने 39। यहीँनिरबाट हामी बुर्तिबाङ नगरपालिकालाई छोडेर निसी खोला गाउँपालिका प्रवेश गर्दैछौँ। असार मास भएर पनि होला किसानहरू आफ्नो खेतबारीमा खेती लगाउन तल्लीन देखिन्छन्। कान्छा, यो ठाउँको नाम के हो? यो ठाउँको नाम के हो? कान्छी बजार हो। यहाँबाट पाती हाल्ने कति टाढा छ? पाती हाल्ने भन्ने ठाउँ थाहा छ कि नै? थाहा छैन? कतिमा पढ्छौ? स्कुल यही हो। बाई। छेउमा बग्दै गरेको निसी खोला बडीगाड खोला हुँदै कालीगण्डकी नदीमा मिसिन पुग्दछ। यो गाउँको नाम पनि निसी गाउँ राखिएको रहेछ। निसी खोलाकै नामबाट निसी खोला गाउँपालिका समेत नामाकरण भएको छ। हेर्नुहोस् त यो गाउँ कति सुन्दर छ। निसी खोलाबाट पाती हाल्नेतर्फ जाँदै गर्दा उकालो बाटोमा बाइक स्कुटरले नतान्ने समस्या हुने रहेछ। यसै समस्याले हामी पनि केही बेर बाटोमै रोकियौँ। ल सबैलाई नमस्कार, फेरि पनि बागलुङ जिल्लाको निसी गाउँपालिकाबाट। अनि मेरो साथमा हुनुहुन्छ मेरो श्रीमतीज्यू।
हेलो,
कस्तो लागिरहेको छ श्रीमतीज्यूलाई आजको यात्रा?
एकदम रमाइलो, एकदम रमाइलो, आनन्दको ठाउँ हो।
रमाइलो लाग्छ? के हिसाबमा रमाइलो लाग्छ?
मलाई यो वरिपरिको सिनहरू नि एकदम राम्रो लाग्यो। अनि हावापानी होइन, हामी त्यस्तो गर्मीबाट आएको, यहाँ त एकदम चिसो रहेछ। बाटोहरू पनि एकदम राम्रो के, कतै खचाखुचुक नि नै, एकदम पिच बाटो सरर यहीँसम्म आइयो।
हजुर,
अनि मैले यो बाटोमा फुल भेटाएँ।
हजुर,
हामी यही फुल भएको ठाउँमा हो जाने खास, यस्तै फुल,
यही हो, यस्तै बुकी फुल फुल्ने ठाउँमा हो।
यो खास यो बुकी फुल यस्तै यस्तैलाई हो भन्ने।
यस्तै हो, एकदम रमाइलो हुन्छ। ल साथीहरू, हामी यो निसी खोलामा बस्दै गर्दा बागलुङको साथीहरू भेट हुनुभयो। उहाँहरूले चाहिँ मिठो गीत गाउनु हुँदो रहेछ। यहाँ रामजी विश्वकर्माजीले एउटा चाहिँ हामीलाई गीत सुनाउनु भनेर हामीले एउटा रिक्वेस्ट गरेका थियौँ। एउटा उहाँको चाहिँ मिठो गीत सुनाऊ है त ल।
नमस्ते, मेरो नाम चाहिँ रामजी विश्वकर्मा, घर चाहिँ बागलुङ निसीखोला गाउँपालिका 7 राजकोट। म चाहिँ एउटा आदरणीय दाई ईश्वर सिंह दाईले गाउनुभएको शिरमा शिर बन्ने भन्ने गीतलाई चाहिँ थोरै गुनगुनाउँछु है त। हाँसो खुसी लुटेर लएसी बल्ल जाम भन्छेउ शैली, बल्ल जाम भन्छेउ। पराईको भएसी शिरमा शिर बन्नी शैली, शिरमा शिर बनी लुटेर लएसी बल्ल जाम भन्छे साइली, बल्ल जाम भन्छे। पराईको भएसी शिरमा शिर बनी साइली, शिरमा शिर बनी। जिन्दगीले यसरी लडायो, खुसी पीडा सबै पाठ पढायो। काटेको घाउ देख्छ सबले, बिछोडको घाउ लुक्छ। देखिने घाउ भन्दा बढी लुकेको घाउ दुख्छ। देखिने घाउ भन्दा बढी लुकेको घाउ दुख्छ।
रामजी विश्वकर्माको मिठो गीत सुनिसकेपछि हामी फेरि आफ्नो यात्रालाई अगाडि बढाउँदै गयौँ। चौरी खर्कभरि फुलेका बुकी फुलहरू हेर्न हामी अत्यन्तै आतुर थियौँ। बागलुङको बुर्तिबाङबाट पाती हाल्नेसम्म आइपुग्न हामीलाई करिब 1 घन्टा समय लाग्यो। साथीहरू, यति बेला हामी बागलुङ जिल्ला र पूर्वी रुकुम जिल्लाको सिमानामा पर्ने पाती हाल्ने भन्ने ठाउँमा आइपुगेका छौँ। चौरी खर्क जाने क्रममा आज हामी माथि गएर बास बस्न नपाउने भयौँ। माथि पहाडी आँगनको क्याम्पमा 50 जनाको क्षमता फुल भइसकेको रहेछ। आज हामी यही पाती हाल्नेमा बस्छौँ। भोलि बिहानै हाम्रो यात्रा चौरी खर्कसम्मको हुनेछ। त्यहाँका बुकी फुलका दृश्यहरू, त्यस्तै गरी त्यहाँका खर्कका दृश्यहरू, हिमाली दृश्यहरू र सनराइजका दृश्यहरू देखाउनेछौँ। आजको हाम्रो बास यही तिलाचन माउन्टेन होटल एन्ड रेस्टुरेन्टमा हुने भयो। पाती हाल्नेमा चाहिँ हामी आज बास बस्न पर्ने भयो। माथि चाहिँ होटल चाहिँ प्याक रहेछ, पहाडी आँगन भन्ने ठाउँ चाहिँ प्याक रहेछ। हाम्रो एकदम मुस्किलले यो एउटा कोठा पाइयो, एकदमै भाग्यशाली ठानेका छौँ, नत्र भने हामी आज अलपत्र पर्ने थियौँ। एकदम यहाँ सानो चाहिँ रुम छ। दृश्यमा देखिँदै गरेको बाटो रुकुमकोटतर्फ जाने बाटो हो। चौरी खर्क जानको लागि यही बाटो करिब 500 मिटर अगाडि गएर उकालोतर्फ चढ्नुपर्छ। भोलि हामी सबेरै त्यही बाटो भएर चौरी खर्कतर्फ अगाडि बढ्नेछौँ। आज भने हामी यही पाती हाल्नेको नजिकै रोल्पा जिल्लामा पर्ने कीलाचन दह र बराह मन्दिरको अवलोकन गर्न जानेछौँ। र साथीहरू, पाती हाल्नेमा पानी पर्यो है।
एकदम बाक्लो कुहिरो लाग्यो, पानी पर्यो। अब चाहिँ हामी यहाँ माथि जाँदैछौँ। यहाँ माथिपट्टि कीलाचन ताल छ, त्यो ताल हेर्न हामी जाँदैछौँ। अलिकति माथि पर्छ, यो चौरको बाटो छ। अघि नै त मौसम अलिकति खुलेको थियो। अब यो कुहिरोको बिचमा पनि हामी त्यहाँ पुग्नेछौँ र तपाईँहरूलाई ताल कस्तो छ देखाउँछौँ है साथी हो। ल ल घुम्दै डुल्दै आउँदाखेरि यहाँ एउटा खर्कमा आइएको छ। दाइ यता हेर्नु त, टोक्छ क्या हो? यो ताल हिँडेको दाइ कता हो? यताबाट हो। हामीले बाटो बिरामी क्या हो?
ठिकै छ, ठाडो जाँदा अलि माथिबाट यतातिर
हो, अनि फर्किँदाखेरि उताबाट झर्न मिल्छ?
मिल्छ। ए ठाडो हुन्छ, उयो पल्लो नाला छ।
ए यहाँ के हो नि तपाईँको?
यहाँ गोठ हो।
गोठ हो?
हजुर, गाई भैँसी।
के पाल्नुहुन्छ?
ए भैँसी, गाई, बाख्रा त्यही हो।
ए सबै यहाँभित्र थुन्नु भएको छ?
नै अहिले त वन गएको छ, नैला साँझ आउँछ।
ए वनमा चर्न गएका आफै आउँछन्?
हजुर आउँछ।
ए कुखुरा सुखुरा सब भएछ।
हजुर छन्, मसिना पाराहरू छन्।
अनि कहाँबाट आउनुभएको? तपाईँ घर कहाँ हो त?
घर चाहिँ तल भलकोट हो।
भलकोट हो। ए अनि यहीँ बस्नुहुन्छ?
हजुर हजुर
ल, दुध दही सही पार्ने मही पार्ने होइन?
हजुर हजुर
ल रमाइलो पो रहेछ त। ल ठिक छ होइन?
हजुर ठिकै छ सर। अब
आम्दानी राम्रै हुन्छ होला नि?
आम्दानी त के हो न, त्यही हो अब टाइम पास।
बिक्छ मजाले? बिक्छ?
बिक्ने त के बिक्नु र, अब गाईबस्तु त त्यस्तै हो।
ल ल हुन्छ दाइ।
हजुर हुन्छ सर। ल
ए के बनाउनु थाल्नु भएको त दिदी?
साग
साग हो? के को साग हो यो?
धोकाइ हो, धोकाइ हो।
हजुर ढोकायो। यसको के जङ्गलबाट ल्याउने हो?
हजुर,
ए अनि यसलाई सुकाउने,
सुकाउने।
सुकाएर अनि रस बनाएर खाने?
हजुर,
रस बनाउने कि त्यत्तिकै भुटेर खाने?
रस बनाउने हो।
ए ल कस्तो रमाइलो रहेछ, आनन्द बसेर होइन, मही सही पार्ने ओर्ने के के हुन्छ। धेरैजना हुनुहुँदो रहेछ होइन त?
दुईजना बुवा छ।
ए कहिले कहिले जानुहुन्छ घरमा?
त्यही फुर्सद मिल्दाखेरि जाने।
फुर्सद मिलाएर होइन? ल ठिक छ। हामी त हराएर यता आइएछ के, ताल खोज्दै हिँडेको कुहिरोले एकदम डराइ ऊ भयो।
कुहिरो लाग्छ।
ल ठिक छ, हुन्छ। ल ल यहाँ गोठ खर्क रहेछ, गोठ रहेछ। हजुर
ठाडो सिधै जानु होला।
हुन्छ हुन्छ, कति मिनटमा पुगिन्छ नि?
त्यो त लगभगै लाग्छ अलिक भुइँसकी सुईतिर जाने आधा घन्टा नभएपछि एक घन्टै लाग्छ।
हो
माथि टावर छ, टावरमा गई
ए हुन्छ। ल
तल तल छ बाटो, चिन्नु भयो भने तल तल।
ल ल साथी हो, जुकाले टोक्यो ल हाम्रो म्याडमलाई। ओ my God, कस्तो खतरा, हातमा अड्किन्छ है त्यो, त्यो भुइँमा झर्दै झर्दैन।
होइन झन्
ए फेरि फेरि ऊ भयो, टेक्यो टेक्यो, यताबाट आऊ, फेरि समात्छ क्या त्यसले, आइहाल।
कहाँको लालीगुराँस
अँ लालीगुराँसको रुख टन्नै रहेछ।
यो लालीगुराँस फुल्ने सिजनमा आउनु पाएको भए होइन
लालीगुराँस फुल्ने सिजनमा त यहाँ त खतरा देखिन्थ्यो होला। अब चाहिँ हामी उहाँ माथि पुग्ने हो। त्यो माथिको ठाउँबाट अलिकति 10 मिनट जति यतापट्टि यो भागमा जानुहोस् भन्नुभएको छ तल गोठको दाइले। त्यहाँ पुगेपछि हामी कीलाचन तालमा पुगिन्छ। बाटो हल्का थोरै बिराइए जस्तो लाग्यो हामीलाई चाहिँ, तर पनि केही छैन।
बिराइयो
हामी त ट्राभलमा हिँडेको मान्छे, ट्रेकिङमा हिँडेको मान्छे, यस्तो भइरहन्छ, केही फरक पर्दैन।
यस्तो भइरहन्छ।
हामी है त्यो दाइसँग कुरा गरेको गोठ चाहिँ ऊ उहाँ तल देखिँदैछ। हामी धेरै नै माथि आइसकेछौँ। कीलाचन ताल पनि अझैसम्म भेटाउन सकिएको छैन। अहिले भने हामी गुगलमा ट्र्याकिङ गर्दै अगाडि बढिरहेका छौँ। करिब 3 मिनट समयमा तालसम्म पुगिन्छ भनेर गुगलले देखाउन थालेको पनि 10-15 मिनट भइसक्यो। अब हामी भने लगभग लगभग 10-15 मिनट समयमा पक्कै पनि तालमा पुग्नेछौँ। हामी सँगै आउनुहोला है साथीहरू। त्यो ताल चाहिँ नभेटाइ छोड्ने होइन आज। यो ढुङ्गाको सेप चाहिँ अजीब लाग्यो है।
छ त, कहाँ टेकौँ म?
ल यो कीलाचन ताल आइपुग्ने बेलामा अलिकति यहाँ डेन्जर बाटो रहेछ, बिस्तारै आउने हो,
दादा मलाई त एकदम डर लागेको अवस्था छ।
होइन। ल आनन्दले है, नडराई, आनन्दले है, नडराई।
प्लिज मेरो छ। बाबा प्लिज मेरो हात समातिदिनु।
ल ल,
हेर्नु न, समात्ने ठाउँै छैन त।
ओ my God, समाउनु यस्तो ढुङ्गामा हो।
यस्तै हो,
यही ठाउँमा सबै दैनिकी चाख्नेहरूले के गरे होलान्। ल हात ल्याऊ,
तिनीहरूलाई बानी हुन्छ नि राजा।
अनि हुन्छ। ल
म अब सकिनँ, म जान्नु,
म जान्न होला हो त।
म जान्नु,
ल ल हात ल्याऊ, ल ल
म रोकेछु, म जान्न होला म। ओ my God,
कम्तीमा यहाँ एक दर्जन छन् साथीहरू। ल जुका है, नुन ल्याउन बिर्सेछ, नुन भएको भए यहाँ गजबले निस्किन्थ्यो। एक दर्जनमा एक गन्न पऱ्यो कि। दुई, ओ वाह, ल है ल है ल है ल है ल है, यसले रगत तानेछ पुरै, आउँदै आउन्न यार।
ब्लडै निकाल्यो त उही गर्नु नुन हालेर गरौँला, हिँड्नु भयो जाम,
ओ my God, यो त पुरै ब्लिडिङ हुन्छ क्या, झर्दै झर्दैन यार। यता पनि पुरै सिलसिल्दै भएछ यार, यो के गर्ने हो?
के हिँड्नु त नगर।
हो
कुहिरोले घुम्टो ओढाएको पहाड विवाहमा सजिएकी बेहुली जस्तै देखिँदै थियो।
ताल कता हो?
बाटोमा कोही भेटिन्छ कि भनेर हामी चिच्याउँदै अगाडि बढिरहेका थियौँ, तर संयोगवश हामीले ताल जाने बाटो पत्ता लगाइसकेका रहेछौँ।
ल फाइनल्ली साथीहरू, हामी चाहिँ यति बेला यो कीलाचन दहमा आइपुगेका छौँ। ट्याक्कै एकदमै कुहिरो लागेको हुनाले हामीले खासै धेरै दृश्यहरू चाहिँ हजुरहरूलाई देखाउन चाहिँ सकिरहेका छैनौँ। अब म हजुरलाई थोरै जति देखिन्छ त्यति त्यति दृश्यहरू चाहिँ देखाउँछु। यो यस्तो डाँडोमा, यस्तो चाहिँ यो पहाडको टुप्पोमा यत्रो चाहिँ ताल रहेछ साथीहरू। ल यहाँ एउटा मन्दिर पनि रहेछ, हामी त्यहाँ मन्दिर परिसरमा पनि जान्छौँ र यताबाट हामी घुम्छौँ। यत्रो बेर घुमेर, यत्रो बेर हिँडेर हराएर हामी यहाँसम्म आइपुग्यौँ। साह्रै अविस्मरणीय यात्रा गरियो साथी हो। ल तपाईँहरू पनि यसो फुर्सद मिल्दाखेरि यो धरतीको एउटा स्वर्ग जस्तो ठाउँमा चाहिँ आउन नछुटाउनु होला। अब हामी यो ताल घुमिसकेपछि अनि फेरि पाती हाल्ने फर्किनेछौँ र त्यहाँ तपाईँलाई केही नयाँ नौला दृश्यहरू देखियो भने तिनी दृश्यहरू पनि हामीले देखाउँदै जानेछौँ। ल अब चाहिँ ताल घुमाउँ साथी हो मजाले। अब चाहिँ हजुरहरूलाई यो तालको चाहिँ दृश्य देखाउने क्रममा हामी चाहिँ यसरी आइरहेका छौँ होइन। यसरी चाहिँ हामी यो तालको वरिपरि घुमिरहेका छौँ। पानी सिमसिम सिमसिम पानी परिरहेको छ, पुरै कुहिरो छ। यहाँ आउने साथीभाइहरू चाहिँ फर्किसक्नु भएको रहेछ। अघि नै त धेरै देखिनु भएको थियो, सायद उहाँहरू अलि यतातिर आउन नचाहेर पनि होला। कस्तो मिठो ताल रहेछ। यो ताललाई यसरी चाहिँ फेन्सिङ गरेर अथवा बार लगाएर चाहिँ यसलाई एउटा सुरक्षित रूप पनि दिएको रहेछ। भैँसीहरू चर्दैछन् मजाले, कस्ता हृष्टपुष्ट भैँसीहरू है। यता डाँडातिर पनि पुरै यो भैँसीको घाँटीमा चाहिँ घन्टी बजाएको, घन्टी झुन्डाएको रहेछ, त्यसैको आवाज होला। यता चौरमा बुकी फुलहरू फुलिरहेको छ। ल हेर्नु साथीहरू, बुकीहरू मजाले फुलेको छ। यो पुरै यो भेगैभरि बुकी छ। अझै यो बुकी चाहिँ अझै ठुलो हुन्छ। अब माथि चाहिँ हामी चौरी खर्कमा चाहिँ यो बुकीहरू अझै ठुलो ठुलो भएको छ। हामीले त्यो दृश्य चाहिँ तपाईँहरूलाई फेरि देखाउँदै जानेछौँ। यो चाहिँ हामीले भन्दै गरेको तिलाचन नभएर कीलाचन दह रहेछ। कीलाचन दह, बराहथान, सुनछहरी गाउँपालिका, भुसबाङ, रोल्पा। यो चाहिँ रोल्पामा पर्दो रहेछ साथीहरू। ल नौलो कुरो थाहा पाइयो, ल नौलो कुरो थाहा पाइयो। हामी यति बेला रोल्पा जिल्लामा छौँ साथीहरू। रोल्पामा हामी रुकुम बाग्लुङ र रुकुमको सिमानाबाट यति बेला यो कीलाचन ताल हेर्ने क्रममा, यो मन्दिर हेर्ने क्रममा हामी रोल्पा जिल्ला आइपुगेका छौँ। ल रोल्पा पनि यो खुट्टाले टेक्यो, खुट्टै पवित्र, यो चाहिँ जिउै पवित्र भयो। ल गाईबस्तुहरू यहाँ चाहिँ चरेर यहाँभित्र रेस्ट गर्दै रहेछन्। यो चाहिँ तालको परिसर हो।
यहाँ चाहिँ धेरै ठुलो ताल त छैन, सानो ताल छ, तर पनि जे छ अत्यन्तै चाहिँ उत्कृष्ट छ। यस्तो ठाउँमा यस्तो तालहरू, यो कीलाचन दहको उत्पत्ति भएको रहेछ विक्रम सम्वत 1989 सालमा। कीलाचन दह बराह थान रहेछ। जय बराह थान। फुल यताउता ल्याइएन, घन्टी बजाम। भित्रको दृश्य चाहिँ भित्र लगाएको छ। दर्शन चाहिँ गर्ने हो कि चापी लगाए, चापी लगाएको रहेछ। ल ठिक छ, यो कहिले कहिले मात्रै खुल्ने होला जस्तो लाग्यो। ठिक छ, अब चाहिँ हामी यो मन्दिरलाई परिक्रमा गरिसकेपछि अब चाहिँ यताबाट हेरौँ एकचोटि मन्दिर, मजाले मन्दिरको पुरा चाहिँ रूप हेरौँ अनि यो ताल हेरौँ। साथी हो, दृश्यमा धेरै नदेखिए पनि हामीले देखाउने प्रयास गरेका छौँ। ल यहाँ भैँसी आएर अनि अगाएर चाहिँ बसेका छन् मजाले। यतापट्टि घोडा चरिरहेको छ साथीहरू, घोडा। ल घोडा देख्ने अवसर पनि मिल्यो। कस्तो राम्रो घोडा रहेछ, वाउ। घोडा बछेडाहरू है, घोडाको बच्चालाई बछेडा भन्छ होइन? हेर न सानो बछेडा बिचरा भर्खर जन्मेको जस्तो। ओहो, अद्भुत दृश्य छ साथीहरूलाई, अद्भुत। यस्तो दृश्य सायदै देख्न पाइन्छ होला। हामी भाग्यमानी ठानेका छौँ हामी आफूलाई। ल साथीहरू, अब यो बराह थानको र यो कीलाचन तालको चाहिँ दर्शन सकेर अब हामी फर्किँदैछौँ। अब हामी पाती हाल्ने पुग्छौँ एकैछिनमा। अरू केही दृश्यहरू भए हामी तपाईँहरूलाई देखाउँदै जानेछौँ। ल बाख्राहरू चरेर आफ्नो चाहिँ वासस्थानतर्फ लागे। ए साथी हो, कस्ता हृष्टपुष्ट हो नि त नि फेरि होइन, आइटमका रहेछन् यार बाख्राहरू, आफै फर्किने रहेछन्, चरेर अगाएपछि आफै फर्किने रहेछ। अब गाई गोरुको पनि फर्किने बेला भएछ। ओ my God, हान्दैनन्, कुनातिर जाऊ, कुनातिर जाऊ क्या, हान्दैन।
मलाई हान्छ कि हो?
साह्रै रमाइलो रहेछ। ओ तल तलसम्म फुलेको छ पुरै। हामी चाहिँ यो कीलाचन ताल र बराह मन्दिरको दर्शनपछि फर्किँदै गर्दा देखेको दृश्य हो यो चाहिँ।
हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो? यदि भिडियो मन परेको भए लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला। नयाँ साथीहरूले च्यानललाई सब्सक्राइब गरेर सहयोग गरिदिनुहोला। भोलि फेरि चौरी खर्कको भिडियो लिएर उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मको लागि यो भिडियोबाट बिदा चाहन्छौँ। हस्त धन्यवाद, नमस्कार।